नमस्कार साथीहरू, आजको यो भिडियोमा मैले एउटा विन्डोभित्र अर्को अपरेटिङ सिस्टम कसरी चलाउने भर्चुअल मेसिन युज गरेर तपाईको डेस्कटपमा एउटा सानो मिनी कम्प्युटरको रूपमा आज म काली लिनक्स अपरेटिङ सिस्टम रन गरेर देखाउँछु। यो operating system ethical hacking, penetration testing, cyber security अथवा विविध कामको लागि युज हुने एकदमै पावरफुल र ओपन सोर्स अपरेटिङ सिस्टम हो। लिनक्सको उबुन्टु र काली लिनक्स अलिकति पपुलर अपरेटिङ सिस्टम हुन्। आज म काली लिनक्स सुरुदेखि कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने र तपाईले एक साइडमा विन्डो र एक साइडमा लिनक्स कसरी प्रयोग गर्ने, यसमा चाहिँ तपाईले किबोर्ड सेयरिङहरू यता कपी गरेर उता पेस्ट गर्ने, यताबाट फाइलहरू ड्र्याग एन्ड ड्रप गर्ने सबै थोक गर्न मिल्छ। यो म सुरुबाट तपाईलाई देखाउँछु। लागौँ कम्प्युटरको स्क्रिनतर्फ। सुरुमा म यो विन्डोमा गर्नुपर्ने केही सेटिङहरूको बारेमा कुरा गर्छु। सुरुमा कन्ट्रोल सिफ्ट र ESC तपाईले किबोर्डमा हान्नुभयो भने तपाईको टास्क म्यानेजरमा जान मिल्छ। टास्क म्यानेजरको यो पर्फर्मेन्स भन्ने सेक्सनमा सिपियुलाई चुज गरेर तलपट्टि भर्चुअलाइजेसन इनेबल हुनुपर्छ। यदि डिसेबल छ भने यो त्यति राम्रोसँग काम गर्दैन। भर्चुअलाइजेसन इनेबल हुनुपर्छ। यो इनेबल कसरी गर्ने म तपाईलाई सिकाउँछु। सबभन्दा सुरुमा मैले यसलाई सटडाउन गरेँ। अब मैले पावर बटन चापेर फेरि अन गरेँ। अब अन गर्ने बित्तिकै तपाईको मेरो चाहिँ F2बाट चाहिँ UEFI BIOS मोडमा जाने भनेको छ। मैले त्यो दबाएँ, किबोर्डमा F2 दबाएँ। तर तपाईको F12 पनि हुनसक्छ, F9 पनि हुनसक्छ, मोडल अनुसार डिफ्रेन्ट हुन्छ। मेरो चाहिँ इन्टेल CPU हो, त्यसैले यो देखायो। बायोसको इजी मोडमा छु। अब यसबाट मैले एडभान्स मोडमा क्लिक गर्छु। एडभान्स मोडको त्यसपछि एडभान्समा क्लिक गर्छु। यसमा क्लिक गरेपछि CPU configuration भन्ने छ। यसमा क्लिक गरेपछि तल अलिकति स्क्रल डाउन गर्छु म। यहाँनिर लेखेको छ इन्टेल भर्चुअलाइजेसन टेक्नोलोजी भन्ने छ। यो चाहिँ इनेबल छ मेरो, मैले पहिले इनेबल गरेको थिएँ। यसलाई डिसेबल गर्नुभयो भने त्यो चलाउन मिल्दैन, इनेबल गर्नुभयो भने चाहिँ मिल्छ। अब तपाईँको पहिला डिसेबल छ र इनेबल गर्नुभएको छ भने फेरि इजी मोडमै जाने अनि तल लेखेको छ सेभ एन्ड एक्जिट F10 ले हुन्छ भनेको छ। किबोर्डमा F10 दबाउनुहोस् अनि यहाँनिर यो यो चेन्ज भएको छ भनेर देखाउँछ। तर मैले चाहिँ you have not made any changes to the BIOS setting भनेको छ। मैले केही पनि चेन्ज गरेको छैन। सो ओके गरेँ। ओके गर्ने बित्तिकै रिस्टार्ट भयो। अब यो रिस्टार्ट भइसकेपछि पनि हामीले एकचोटि फेरि चेक गर्छौँ भर्चुअलाइजेसन हाम्रो के छ। ओके, अब मैले किबोर्डमा कन्ट्रोल सिफ्ट प्लस ESC दबाएँ भने यो हामी टास्क म्यानेजर खोलिन्छ। यसबाट चाहिँ पर्फर्मेन्समा जानुहोस्। यो सिपियुको तलपट्टि चाहिँ यसमा यो भर्चुअलाइजेसन अन छ। सो हामी अब काम सुरु गरौँ। अब तपाईँको कुनै पनि नर्मल ब्राउजर खोलेर तपाईँले भर्चुअल मेसिन भनेर टाइप गर्नुहोस्। मैले चाहिँ ओराकल भर्चुअल बक्स युज गरेको छु। तपाईँले virtualbox.org मा गएर पनि यसलाई डाउनलोड गर्न मिल्यो। म डाउनलोडको सेक्सनमा गएँ। सुरुमा तपाईँको डाउनलोडको सेक्सन आएन भने त्यहाँ क्लिक गर्नुहोला अनि विन्डो होस्ट चुज गर्नुहोला यदि तपाईँ विन्डो युजर हो भने। यदि म्याक युजर हो भने म्याक पनि गर्न सकिन्छ। मैले डाउनलोड गरेँ। अब यो डाउनलोड हुँदै होस्। मैले भर्चुअल बक्सको एक्सटेन्सन प्याक पनि डाउनलोड गरेँ। यसमा चाहिँ किबोर्ड सेयरिङहरू, पोर्टहरू यो धेरै कस्टमाइज गर्ने यसमा यसले सुविधा दिएको छ। मैले डाउनलोड अहिले डेस्कटपमै राखौँ। अब हामीसँग दुई चिज भयो, एउटा भर्चुअल बक्स र भर्चुअल बक्सको एक्सटेन्सन। म यो दुईवटा चिजलाई एउटा छुट्टै फोल्डर बनाएर राख्छु ताकि मलाई अहिले काम गर्न सजिलो होस्।
अब मैले यो काली लिनक्स पहिल्यै डाउनलोड गरेको थिएँ। यो काली भन्ने मसँग 4 जीबीको फाइल पनि छ। हामी यहीँ फाइल राख्न पनि सकिन्छ, तर म एकचोटि भर्जन चेक गर्छु अहिले कुन भर्जन चलिरहेको छ। ब्राउजरमा गएर काली लिनक्स हान्नुहोस्, डाउनलोडमा क्लिक गर्नुहोस् अनि इन्स्टलर इमेज भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेर यो 64 बिटमा सिलेक्ट गरेर तल जानुभयो भने डाउनलोड गर्ने अप्सन दिन्छ। डाउनलोड गर्ने अप्सनमा क्लिक गर्नुहोस्, तपाईँको डाउनलोड स्टार्ट हुन्छ। मेरो 4 जीबीको फाइल छ, यो म डाउनलोड स्टार्ट गरेँ। तर let's check यो भर्जन कुन चलिरहेको छ। मैले अस्ति भर्खर डाउनलोड गरेको, यदि सेम भर्जन हो भने चाहिँ म यसलाई डाउनलोड क्यान्सल गर्छु। 2025.2 भन्ने छ नयाँ भर्जन, काली लिनक्स 2025.2। मैले अस्ति डाउनलोड गरेको पनि सेम भर्जनको रहेछ भने चाहिँ म डाउनलोड गर्दिनँ अहिले। 25.2। सो म अब डाउनलोड गर्दिनँ यसलाई, किनकि मसँग लेटेस्ट भर्जन अलरेडी छ। यसलाई चाहिँ म डेस्कटपमा सार्छु। म यसलाई कट गरेर ल्याएँ। अब सुरुमा भर्चुअल बक्स इन्स्टल गरौँ। जे छ सेटिङ जस्तो छ यत्तिकै छोडेर इन्स्टल गर्नुहोला। यो डेस्कटपमा पनि हाम्रो आइकन सर्टकट आइसकेको छ। म डेस्कटपकै सर्टकट युज गरेर ओपन गरेँ मैले। यसमा एक्सटेन्सनमा क्लिक गर्नुहोस्, 3 डटमा क्लिक गरेर अनि यो इन्स्टल प्लसको आइकन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो अघिको एक्सटेन्सन चुज गर्नुहोस्। यो ओराकल एक्सटेन्सन छ, अपग्रेडमा क्लिक गर्नुहोस्, स्क्रल डाउन गरेर एग्री गर्नुहोस्। यो एड भइसक्यो। अब हामी नयाँ मेसिन एड गर्नुपर्ने हुन्छ। हामी लिनक्सको फाइल हालेर नयाँ मेसिन क्रिएट गर्छौँ। नाम चाहिँ म काली राखिदिन्छु। अहिले यसलाई यत्तिकै होस्। यो चाहिँ लिनक्स राखौँ टाइप चाहिँ, सब टाइपमा चाहिँ डेबियन हो हाम्रो, 64 बिट। नेक्स्ट। अब कति हार्डवेयर युज गर्ने भन्ने छ। 64 जिबी तपाईँको मेन हार्डवेयरमा, मेरो चाहिँ 64 जिबी ऱ्याम छ। कति ऱ्याम चाहिँ मैले मेरो लिनक्सलाई छुट्याउने भन्ने हो। यसरी स्लाइड गरेर तपाईँलाई जति चाहिन्छ त्यति छुट्याउन सक्नुहुन्छ। आधाभन्दा बढी चाहिँ नछुट्याउनु होला, तपाईँको मेन होस्टमा प्रब्लम आउँछ। I mean तपाईँलाई विन्डोलाई चाहिँ चलाउन गाह्रो होला। यो म 16 जिबी चुज गरेँ ऱ्याम चाहिँ। यो प्रोसेसर चाहिँ 8 सिपियु देखाएको छ, म 2 जति युज गर्छु, किनकि मैले त्यति धेरै हेभी काम गर्दिनँ उता। यो सामान्य टेस्टिङको लागि मात्र हो। यो हार्ड डिस्कको कुरा छ, मसँग 2 टिबी छ। जति तपाईँले फाइलहरू उता डाउनलोड गर्नुहुन्छ अथवा जति चाहिने हो त्यो बराबरको तपाईँले चुज गर्न सक्नुहुन्छ। यो पनि यसै गरी स्लाइड गरेर तपाईँले चुज गर्न मिल्छ। मसँग 2 टिबी भएकोले मैले कमसेकम 500 जिबी राख्छु अहिलेलाई चाहिँ। पछि यता विन्डोलाई चाहियो भने विन्डोमा घटाउन बढाउन पनि मिल्छ, उता चाहियो भने उता बढाउन पनि मिल्छ। यो पछि पनि थपघट गर्न मिल्छ तपाईँले। यो यत्तिकै छोडेर मैले नेक्स्ट गरेँ। अब यहाँ सबै डिटेल देखाएको छ, म यसलाई फिनिस गरेँ। हाम्रो मेसिन रेडी भयो। अब यसलाई चाहिँ केही सेटिङहरू गरेर हामीले लिनक्सको हाल्छौँ। सेयर्ड क्लिपबोर्ड चाहिँ यो बाई डाइरेक्सनल राख्यो भने विन्डोदेखि लिनक्समा, लिनक्सदेखि विन्डोमा तपाईँले क्लिपबोर्ड सेयर गर्न मिल्छ, कपी पेस्ट गर्न मिल्छ। अनि ड्र्याग एन्ड ड्रप पनि मैले इनेबल गरेँ। तल गएँ, यो हामीले अघि नै चुज गरिसक्यौँ। अब आई स्टोरेजमा यो कन्ट्रोलर आइडी भन्ने छ। कन्ट्रोलर आइडीमा चाहिँ हामीले मेन फाइल राख्नुपर्ने हुन्छ लिनक्सको, जुन हामीले युज गर्ने हो। उता आइकनमा गएर चुज गर्नुहोला। उता डिभिडीको आइकनमा गएर चुज अ डिस्क फाइल गर्नुहोला। त्यसपछि हामीले अघि डेस्कटपमा राखेका थियौँ यो फाइल चुज गरेँ। अनि यो अडियोहरू सबै ओके गर्नुहोला। अब नेटवर्कको अलिकति बुझ्नुपर्ने छ। यो सामान्यतया हामीले एनएटीमा चुज गर्छौँ। एनएटी भनेको खासमा नेटवर्क एड्रेस ट्रान्सलेसन भन्छ। एनएटीमा चुज गर्यो भने तपाईँको कम्प्युटर अथवा तपाईँको विन्डो चाहिँ मेन होस्ट हुन्छ। होस्टले चाहिँ इन्टरनेट चलाउनलाई अनुमति दिन्छ लिनक्सलाई। लिनक्सले चाहिँ आफैले आफ्नो आइपी एड्रेस राउटरबाट बनाउँदैन, तपाईँको कम्प्युटरबाट सुटुक्क नेट तान्छ। भनेको हामीले कसैलाई मोबाइलमा हटस्पट दिए जस्तै हाम्रो मेन होस्टबाटै इन्टरनेट लिन्छ। त्यो भयो भने सेक्युर हुन्छ। त्यो राउटरसँग कनेक्ट भएका अरू कम्प्युटरहरूले चाह्यो भने तपाईँले लिनक्स युज गर्नुभएको अथवा लिनक्समा गरिरहेको काम चाहिँ उनीहरूले देख्न सक्दैनन्। यो अलिकति प्राइभेट हुन्छ र म पनि यही रिकमेन्ड गर्छु। तपाईँले चाहिँ एज अ बिगिनर यहीँ चलाउँदा हुन्छ। तर तपाईँले लिनक्समा नेटवर्किङका धेरै काम गर्नु पर्यो भने चाहिँ तपाईँले राउटरसँग डाइरेक्ट कनेक्ट गर्नुभयो भने धेरै कामहरू, सेवा सुविधाहरू पाइन्छ। यो चाहिँ तपाईँ अलि एडभान्स लेभलमा गर्दै हुनुहुन्छ भने मात्र गर्दा हुन्छ। अहिलेलाई चाहिँ एनएटी नै चुज गरौँ। अरू अडियोहरू सबै नर्मल राखेर म फिनिस गरेँ। अब स्टार्ट बटनमा क्लिक गर्ने बित्तिकै अब मेरो काली लिनक्स सेटअप हुन थाल्यो। ग्राफिकल इन्स्टलमै क्लिक गरौँ। कमान्ड बेसको अलिकति अप्ठ्यारो हुन्छ। म इङ्ग्लिस ल्याङ्ग्वेज नै चुज गरेँ। आफू बसिरहेको लोकेसन चुज गर्नुहोला, अमेरिकन इङ्ग्लिस। मैले भिडियोलाई अलिकति फास्ट बनाएको छु, यो लामो हुन जान्छ भनेर। यो सेटअप हुन अलिकति टाइम लिन सक्छ। अब नामहरू लेख्ने पालो आएको छ। यो होस्ट नेम चाहिँ भिबक्स नै राखेँ मैले, भर्चुअल बक्स मेरै नाम राखिदिएँ। युजर नेम पनि मेरै नाम राखिदिएँ। यो सम्झिनु पर्ने हो है, युजर नेम चाहिँ, युजर नेम र पासवर्डहरू एकदम ख्याल गरेर हान्नु होला। यो बिर्सनु भयो भने तपाईँले फेरि फर्मेट गर्नुपर्ने सक्छ। मैले पासवर्ड राखेँ। आफ्नो स्टेट जोन राख्न भनेको छ, NSW। मैले सबलाई ओके ओके गर्दै गएँ, यसलाई यस गरेँ, अगाडि बढेँ। यसमा खासै हामीले कस्टमाइज गर्नुपर्ने केही छैन। हाम्रो फाइनल्ली काली लिनक्स खुलिसकेको छ। म यो विन्डोलाई अलिकति रिसाइज गरेर खोल्छु। अब फुल स्क्रिनको लागि चाहिँ राइटपट्टिको सिफ्ट र एफ दबाउनु होला, अनि त्यही राइटपट्टिको सिफ्ट र एफ दबाएपछि यो फेरि सानो हुन्छ। यो चाहिँ कमान्ड हो, हाम्रो मेन कमान्ड बेसमा काम गरिन्छ लिनक्समा। यो चाहिँ हामी होम पेजमा हाम्रो विन्डोको जस्तै फोल्डरहरू छ, डकुमेन्ट, डेस्कटप सबै छ। म मेरो अपडेट गर्छु केही फाइलहरू। लिनक्स इन्स्टलेसनमा हाम्रा पुराना प्याकेजहरू, फाइलहरूलाई म नयाँ इन्स्टल गरी देखाएँ तपाईँलाई। यही नै हो काली लिनक्स हाम्रो एउटा डेस्कटपमा मात्र चलेको छ। तपाईँले यता विन्डोमा काम गर्दा गर्दै फेरि लिनक्समा काम गर्ने, अनि लिनक्समा काम गर्दा गर्दै फेरि विन्डोमा आउने, इन्स्ट्यान्टली स्विच गर्न मिल्छ यसरी चलाउँदा। केही क्वेसनहरू छ भने कमेन्टमा लेख्नुहोला, म जति सक्दो छिटो रिप्लाई गर्ने कोसिस गर्नेछु।